दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ, अन्तरिम सरकारले कसरी काम गर्ने निर्णय गरिरहेको छ, माओवादी काङ्ग्रेस एमालेका नेताहरू अर्थात् माओवादीहरू काङ्ग्रेस एमालेहरूले के गरिरहेका छन् त, यहाँ कसले कस्तो रणनीति बुनिरहेको छ, देशलाई कतातिर धकेल्ने कसको जिम्मेवारी, आखिर जेनजी पुस्ताले गरेको आन्दोलनलाई कसले हेलचेक्राइ गर्यो र कसले मनन गरेर लियो, यही र यस्तै समाचारका साथ उपस्थिति हुने गर्दछौँ। देश विदेशका महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। केन्द्रीय कमिटीमा सुदन किराँतीको प्रश्न, छोराछोरीको प्रतिनिधित्व त आमा बुवाले गर्दैनन् भने हाम्रो प्रतिनिधित्व कसले गर्ने? दाई भाउजूले के भन्छन् त्यो मेरो विचार नभन्नुस्, परिवर्तनका लागि बाटो ल्याउनुस् र पहिलाएर हिँड्नु पर्दछ। विश्वप्रकाश शर्मा। जेनजी प्रदर्शनमा क्षति भएकाले धमाधम गर्दैछन् बिमा दाबी मात्रै 23 अर्ब माथि पुग्यो, कम्पनीहरूको दायित्व के? काङ्ग्रेसभित्र मनोदशा देउबा शेखर र गगन दुखी किन भइरहेका छन् त? जेनजीको आवरणमा परिचालित पात्र देखिए संविधान खारिज गर्न चलखेल भएको पुराना नेताहरूको भनाई। सडकको समस्यालाई कसरी आन्तरिक गर्न सकिन्छ भन्ने कुरोमा आन्तरिक सरकार लागिरहेको छ। सडकको समस्याले आन्तरिक उडानमा पनि बढेको छ चाप। नवनियुक्त प्रधानमन्त्री रहेकी सुशीला कार्कीको यस्तो बोल्ड निर्णय यति बेला बाहिर आएको छ। पुराना नेताहरूलाई जेल नहाली म यो कार्यकाल सक्दिनँ भन्दै यस्तो घोषणा। अनुपयुक्त आयोजना रोक्का गरेर पुनर्निर्माण र निर्वाचनलाई पैसा जुटाउँदैछौँ अर्थमन्त्री खनालको भनाई। मेडिकल पसलको आडमा लागु औषध कारोबार सञ्चालक पक्राउ, तुइन खोलामा फँसेका यात्रुलाई निशुल्क बस सेवा। योगेश भट्टराई भन्छन् गल्ती र कमजोरीबाट सिकेर पार्टी पुनर्गठन गर्नेछौँ। माओवादी समाजवादी र नेकपा यस बीच एकता प्रक्रिया सुरु। झ्वाङ खोलामा फेरि खस्यो पहिरो, पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। नागढुङ्गा सुरुङ सञ्चालनका लागि परीक्षण गरिँदै फागुन 21 गते अघि अर्को निर्वाचन गर्नुपर्ने बाध्यतामा सरकार। भ्रष्टाचारीहरू लुटेको सम्पत्तिको बलमा चुनाव जितेर आउन सक्छन्, डाक्टर बाबुराम भट्टराईको भावना। केन्द्रीय समिति बैठकमा प्रचण्डद्वारा केन्द्रीय समिति विघटनको प्रस्ताव पेश। भ्रष्ट नेताहरूको अकुश सम्पत्ति छानबिन गरी कारवाही गर्नु पर्दछ, नत्र भने भ्रष्टाचार अन्त्य हुँदैन। बाबुरामको सुझाव, संविधानको रक्षा गर्न बालेन्द्र हर्क मिल्नु पर्दछ। जेनजी भन्दा झन ठुलो विद्रोहमा पर्खिरहेका छन् कर्मनाश, के हो त आखिर यो भनेको, यसबारे पनि बताउनेछौँ भने माओवादी बैठकको उद्घाटनमै होहल्ला, पत्रकारलाई बाहिर निकालियो। थोत्रा र पुराना दलहरूलाई हटाउनु पर्दछ, यिनीहरूलाई नहटाएसम्म देशको विकास नहुने आम जनताहरूको भावना। अवकाशमा जाने बेला विदेशमा कर्मचारी सरुवा गर्दैछन् नेवानी अध्यक्ष अधिकारी। लोकतन्त्र रक्षाका लागि 21 फागुनमै चुनाव हुनुपर्ने प्रचण्डको भनाई। माओवादीले कम्युनिस्ट पार्टीहरूसँग एकतामा जोड गरेर अगाडि जाने प्रतिबद्धता। देशभर एमालेमा 64 कार्यालयहरू आगजनी भइसकेका छन्, तर पनि हामी डराउँदैनौँ, जुरमुराएर उड्छौँ, महासचिव भन्छन्। नौबिसे मुगलिङ सडक खण्डमा पनि दुईवटा पहिरो राजमार्ग पूर्ण रूपमा अवरुद्ध। जेनजी समूह लगायतका नयाँ शक्तिहरूसँग सहकार्य गर्न रासपाले बनायो कार्यदल। ओली लेखक र गुरुङलाई जसरी पनि राजनीतिक क्रियाकलाप गरेकोमा यिनीहरूलाई बन्देज गर्नुपर्ने रासपाको ध्यान आकर्षण। आज पनि ठूलो पानी पर्नेछ राति र कस्तो के हुँदैछ त मौसम, यसबारेमा पनि बताउनेछौँ। गुल्मीमा चट्याङ लागेर एकजना बालिकाको मृत्यु भएको छ भने बाउ आमा घाइते भएका छन्। सुदूरपश्चिममा चाडपर्व लक्षित सुरक्षाका योजनाको लागि 5000 भन्दा बढी प्रहरी परिचालन। माओवादीको केन्द्रीय समिति बैठकमा के कस्ता भए त अरू कस्ता कस्ता किसिमका भए, यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले। दलका नेतालाई भ्रष्टाचार के भइरहेको छ त? दलका नेतालाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने चलखेल हुन सक्छ भन्ने प्रसङ्गबाट सुरु गरौँ। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन र त्यस क्रममा घटनाहरूले देशकै राजनीतिक परिस्थितिलाई निकै गम्भीर र चुनौतीपूर्ण मोडमा ल्याएको बताइएको छ। यसले एकातिर जेनजी आन्दोलनका युवाहरूले राजनीतिको महत्त्व भूमिकामा ल्याइदिएको छ भने अर्कोतिर राजनीतिक दलहरूलाई आफ्नो औचित्य सिद्ध गर्न गम्भीर आत्मसमीक्षा सहित आमूल परिवर्तन गर्ने चुनौती खडा गरेको छ। शान्तिपूर्ण रूपमा सुरु गरेको जेनजी युवाहरूको आन्दोलनमा सरकारबाट र सरकारको तर्फबाट गरिएको हिंसा र नरहिंसाले 24 गते विभिन्न प्रतिक्रियावादीहरू स्वार्थका देशी विदेशी शक्तिहरूलाई ध्वस्त मचाउने गरी प्रदान गरियो। यसबाट आज नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्माणको अधिकारमाथि गम्भीर प्रश्न उठेको छ भने सङ्कट उत्पन्न भएको छ। यो परिस्थितिमा उत्पन्न हुनुमा मुख्यतः सरकारबाट भ्रष्ट जनविरोधी क्रियाकलाप जिम्मेवारी छन्। तर यदि यस्तो भनेर हुँदैन, यसको सबै जिम्मेवारी कसले लिने त? क्रान्ति र शान्तिको प्रमुख नेतृत्वमा एवं समाजसेवी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख वकालत हैसियतको समेत हामीले आफ्नै गम्भीर शल्यक्रिया गर्नुपर्दछ। यस प्रकारले गर्दा पनि समीक्षासहित आउने दिनमा हाम्रो वैचारिक र राजनैतिक कार्यदिशा नयाँ शिरबाट परिसरमा ल्याउनु पर्ने आवश्यकता पुराना दलहरूले औँलाएका छन्। 10 वर्षको महान जनयुद्धको जगमा भएको 19 दिनको ऐतिहासिक जनआन्दोलनले सामन्तवादीमाथिको आधारभूत विजय हासिल गर्यो, तर साम्राज्यवाद र त्यसका दलालहरूमाथि विजय हुन सकिरहेको छैन। यो सबै नहुनुको पछाडि देशमा भ्रष्टाचारहरूलाई काखी च्यापेर हिँड्नु सबभन्दा महत्त्वपूर्ण देखिएको छ। काङ्ग्रेस, एमाले, माओवादी सुध्रिँदैनन्, बालेन र हर्क एक ठाउँमा आउनु पर्दछ। नेपालको राजनीतिमा अहिले निर्णायक मोडमा पुगेको छ। यो गत भदौ 23 र 24 गते नयाँ पुस्ताका युवाहरूले आयोजना गरेको जेनजी विद्रोह नेपाली इतिहासमा लोकतन्त्रवादीको अर्को महत्त्वपूर्ण कडी रहेको बताइएको छ। युवाहरूको महान विद्रोहलाई मैले सुरुदेखि नै स्वागत, सम्मान र सक्दो सहयोग गर्ने प्रयत्न गरेको छु। तत्कालीन सरकारले गरेको दमनका कारण होनहार युवा युवतीहरू शहीद हुनुभएको छ, जसप्रति म हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। सयौं घाइतेहरू अहिले पनि अस्पतालमा छटपटाइरहेका छन्। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। डाक्टर बाबुराम भट्टराई। अहिले बनेको सरकार आन्दोलनकारीहरूकै बलमा पुरानो सरकारलाई विस्थापित गरेर बनेको हो। यसले यो सरकार आन्दोलनकारीहरूप्रति प्रतिबद्ध हुनुपर्छ। यसले घाइतेहरूको पूर्ण उपचार व्यवस्था गर्नुपर्छ। शहीद परिवारको भेटमा उनीहरूको गुनासो छ भने न्यूनतम सहयोग समेत व्यवहारमा प्राप्त भएको छैन। परिवारको भनाइ छ, बुबा आमा गुमाएका बालबालिकाहरूको पढाइको व्यवस्था, घरमा कम्तीमा एकजनालाई रोजगारी र घटनाको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाही गर्नुपर्छ। यी सबै मागहरू पूर्ण रूपमा ऐक्यबद्धता छ। पद त्याग र नयाँ पुस्ताको मार्ग प्रशस्त। विगत 10 वर्षदेखि नयाँ शक्ति अभियान मार्फत देश वैकल्पिक राजनीतिको लहर सिर्जना गर्ने पहल मैले गरेको थिएँ। अहिले विभिन्न उतार चढाव हुँदै त्यो विभिन्न धारमा अगाडि बढिरहेको छ। हिजोसम्म मैले नेतृत्व गरेको नेसपा अध्यक्षबाट मैले हिजो नै पदत्याग गरेको छु। यस सन्दर्भमा मलाई साथ दिनुहुने सबै साथीभाइहरूलाई धन्यवाद दिँदै म प्रश्न पार्न चाहन्छु, म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति र वैकल्पिक राजनीतिक अभियान देशलाई एउटा विकल्प र एउटा निर्माण गर्ने अभियानमा म निरन्तर रहनेछु। मैले पदत्याग गर्नुको मुख्य कारण नैतिक हिसाबले हो। युवाहरूले ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि बढिसक्यो। अब उनीहरूको हामी प्रोत्साहन दिनुपर्दछ, उनीहरूको यो देशले नेतृत्व गर्नुपर्दछ। म त्यही मान्यता राख्दछु। यो विद्रोहको ठूलो ऐतिहासिक सकारात्मक पाटो भनेको नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने पुस्ता सङ्घर्षबाट क्षितिज भएको छ। यसले उहाँहरूको प्रोत्साहन र नयाँ पुराना दलहरू सबैलाई आफू कि त रूपान्तरित हुनुपर्छ कि त सच्चिनु पर्दछ कि सकिनु पर्दछ भन्ने अवस्थामा सिर्जना भएको छ। त्यसैले पनि वैकल्पिक राजनीतिक अभियन्ताहरूले पनि नयाँ पुस्तालाई अगाडि सारेको पनि प्रश्न देखिएको छ। अब नयाँ पुस्ता नेपालमा आउनै पर्दछ। विवेकशील साझा स्वतन्त्र अभियान, बालेन हर्क लगायतका र जेनजी पुस्ता, यी सबै शक्तिहरू अगाडि आउन र उनीहरूका लागि हाम्रो जस्ता पुस्ताले बेलैमा मार्ग प्रशस्त गराइदिनु पर्दछ भन्ने सन्देश जाओ भन्ने ढङ्गले यो कदम चालिएको हो। भ्रष्ट तीन टाउका विरुद्धको जेनजी विद्रोह जायज। पहिलो कुरा त यो विद्रोह के हो भन्ने कुरा हामी प्रष्ट हुनु पर्दछ। जुन पुराना बदनाम गएका भ्रष्टहरू नेताहरूलाई हटाउनु पर्दछ। वैचारिक बद्धतीकरण भइसकेका शक्तिहरू हिजो आन्दोलनको बेलामा देश सहस हुँदा आगो निभाउनुको सट्टा दुलाभित्र पसे, ती फेरि बाहिर आए गर्जन खोजिरहेका छन्। उनीहरूले यो विद्रोह कुनै अमुक वा वैदेशिक शक्तिले गरेको भन्ने गलत भाष्य निर्माण गर्न खोजिएका छ। म प्रश्न पार्न के चाहन्छु भने यो विद्रोह कहाँबाट आयो भन्ने कुराहरू आफै थाहा पाउनुहुनेछ। गत 10 वर्षमा पुराना तीन दलका भ्रष्ट तीनवटा टाउकाहरूले आलो पालो देश जसरी चलाइरहेका छन्, दोहन गरिरहेका छन्, देशलाई भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबाएर हाम्रा युवाहरूलाई विदेश जान बाध्य पारेका छन्। त्यसैको विरुद्ध पनि एउटा जायज विद्रोह हो।
विद्रोहको बलमा 23 गते दमन गरिसकेपछि 24 गते प्रतिगामी शक्तिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्टाउन चाहने र बाह्र शक्तिहरू नेपाललाई अस्थिर बनाएर राख्ने स्वार्थ सेक्न चाहने र के प्रवेश गर्ने सहजै बुझ्न सकिन्छ। तर त्यो सहायक कुरा हो। विद्रोह जायज थियो र नेपाली युवाहरूको आफ्नै मौलिक विद्रोह पनि हो। त्यो आन्दोलनलाई बदनाम गर्ने प्रयत्न गर्ने पुराना पार्टी र भ्रष्ट नेताहरूको कामको म पुरै भर्सना गर्दछु। यी युवा पंक्तिलाई प्रष्ट रूपमा आग्रह गर्न चाहन्छु भने मेरो एकबद्धता तपाईहरूलाई पनि हुनेछ। अधिकांश जित पर्याप्त छैन, प्रणालीगत सुधार पनि अपरिहार्य तरिकाले जानुपर्नेछ। राष्ट्र पुनर्निर्माणको अभियानमा सहभागी हुन सरकारको आह्वान। ऊर्जा जलस्रोत तथा सिँचाइ कुलमान घिसिङले जेनजी आन्दोलनबाट भएको भौतिक क्षतिको पुनर्निर्माणका लागि सरकारले गठन गरेको पुनर्निर्माण कोषमा योगदान गर्न सबैमा आह्वान गरेका छन्। सरकारले स्थापना गरेको कोषमा मन्त्री घिसिङले सहयोगको आह्वान गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालको अध्यक्षतामा पुनर्निर्माण समिति गठन गरिएको थियो। बिहिबार पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले समिति पुनर्निर्माण कार्ययोजना स्वीकृत गर्दै पुनर्निर्माणको काम थाल्ने जानकारी दिएका हुन्। भौतिक संरचना आगजानी र तोडफोड ठूलो क्षति भएको भन्दै उनले आर्थिक पुनर्स्थान र पुनर्निर्माण कोष स्थापना गरिएको मन्त्री घिसिङले जानकारी दिएका छन्। कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्र, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र पुनर्निर्माणमा आह्वान गरिएको छ। अभियानमा सहभागी हुने नेपाल सरकार गौरव आह्वान गर्दछ। मन्त्री घिसिङले पत्रकार र पत्रकारहरूसँग सम्मेलन गरिएको विज्ञप्तिमा पनि यही भनिएको छ। प्रचण्डको प्रस्तावमा नारायण काजी र जनार्दनको असहमति। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा नेताद्वय नारायणकाजी श्रेष्ठ र जनार्दन शर्मा प्रभाकरले फरक मत अर्थात् असहमति जनाएका छन्। बिहिबार काठमाडौँमा प्रज्ञा भवन सुरु भएको माओवादी केन्द्र कमिटिको सातौं बैठकको पहिलो दिन अध्यक्ष प्रचण्डले पार्टी पुनर्गठन र नयाँ नेतृत्वबारे मङ्सिरमा विशेष महाधिवेशन गर्न प्रस्ताव गरेका छन्। तर प्रचण्डको प्रस्ताव नेता श्रेष्ठ र शर्माले असहमति राखेका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले प्रचण्डको प्रस्ताव अनुसार मङ्सिरमा विशेष महाधिवेशन सम्भव नरहेको भन्दै प्रतिनिधि सभाको निर्वाचनपछि महाधिवेशनमा जानुपर्ने बताएका छन्। मङ्सिरमा विशेष महाधिवेशन सम्भव छैन, निर्वाचनपछि महाधिवेशन गर्नुपर्छ श्रेष्ठको भनाई। त्यस्तै नेता शर्माले निर्देशक समिति बनाएर नयाँ पुस्ताको नेतृत्व हस्तान्तरण गर्नुपर्ने धारणा राखे। अहिलेका सबै पदाधिकारी राजीनामा दिएर निर्देशन समिति मार्फत नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने शर्माको प्रस्ताव उद्धत गर्दै स्रोतले भन्यो, अध्यक्ष प्रचण्डसहित श्रेष्ठ र शर्माको धारणा राखेपछि बैठक शुक्रबार बस्ने गरी पहिलो दिनको बैठक सकिएको छ। दशैं नजिकिएसँगै अन्तर्राष्ट्रिय उडानमा चाप बढेको छ। बडा दशैं सुरु भएसँगै मुलुकको हवाई उडानमा चाप बढेको छ। आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फको उडानमा चाप रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जानकारी दिएको छ। विमानस्थलका प्रवक्ता रिज्जी शेर्पाका अनुसार घटस्थापनाको दिनदेखि आन्तरिक उडानमा चाप रहेको छ। प्रवक्ता शेर्पाले आजका लागि आन्तरिक एकतर्फी 167 उडान तालिम राखेको छ। बुधबार 141 उडान निर्धारित गरिसकेको भए पनि प्रतिकूल मौसमका कारण जम्मा 135 मात्रै उडान भएको छ। आज बिहानैदेखि मौसम अनुकूल रहेको धमाधम उडान भइरहेको उल्लेख गरिएको छ। निजी क्षेत्रको वायु सेवा प्रधान कम्पनीमा बुद्ध एयरका बजार निर्देशक रूपेश जोशीका अनुसार बुधबार मौसमका कारण केही उडान स्थगित भएको थियो भने आजका लागि निर्धारित उडानमा चाप बढेको छ। उनका अनुसार बुधबार दिउँसो 3 बजेपछि पोखरा र भैरवाको सबै उडान रद्द गरिएको थियो। कम्पनीले आज दुईतर्फी 170 उडान निर्धारित गरेको छ भने बुधबार 150 उडान निर्धारित गरेको थियो। निर्देशक जोशीले दशैंमा यात्रु चापलाई मध्यनजर गर्दै भैरवा र भरतपुर सम्मलाई 2 उडान थप गरिएको जानकारी दिएको छ। श्री एयरलाइन्सका संस्थागत प्रबन्धक अनिल मानन्धरले विगत 2 दिनदेखि हवाई उडानमा चाप बढेको छ। उनका अनुसार सडक आवजावत अवरुद्ध हुँदा हवाई उडानमा चाप बढेको छ। आइतबारसम्मको यस्तो चाप रहने बताइएको छ।
हाल काठमाडौँबाट बाहिरिने यात्रु बढिरहेको छ र काठमाडौँ फर्किने यात्रुको संख्या कम भएकोले हवाई भाडा केही महँगो भएको मानन्धरको भनाइ छ। श्री एयरलाइन्सले अहिले दैनिक दुईतर्फी 50 हाराहारी उडान गर्दै आएको छ। बुधबारदेखि शुक्रबारसम्म नियमित उडान भएर आन्तरिक उडान व्यवस्थापन सहज हुने उनको भनाइ छ। हाल समग्रमा आन्तरिकतर्फ दैनिक 340 भन्दा बढी उडान भइरहेका छन्। अन्तर्राष्ट्रियतर्फ पनि आवागमन बढिरहेको दैनिक दुईतर्फी 100 भन्दा बढी उडान भइरहेका छन् भने अहिले विदेशबाट नेपाल आउने हवाई यात्रुको संख्यामा वृद्धि भइरहेको छ। नेपाल नागरिक उड्डान प्राधिकरण क्यानले पनि दशैं तिहार तथा छठ तथा पर्वहरूमा यात्रुहरूलाई सहज हवाई यातायात उपलब्ध गराउन वायु सेवा कम्पनीलाई थप उडान अनुमतिका लागि सहजीकरण गर्ने जनाएको छ। क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार हवाई उडान सहजीकरणका लागि प्राधिकरणले आवश्यक सहजीकरण गर्ने उल्लेख गरेको छ। उनले हवाई इन्धनको मूल्य अत्यधिक बढेकोले हवाई भाडा महँगो भएको भन्दै राज्यकर्तातर्फ हवाई भाडा नियन्त्रणका लागि इन्धनमा सहुलियत दिएर नीतिगत व्यवस्थापन गरिनुपर्नेमा जोड दिएका छन्। काठमाडौँबाट बाहिरिने मुख्य नाका मुगलिन नारायणघाट सडक खण्डको तुहिन खोलामा पहिरो गएपछि सडक अवरुद्ध हुँदा हवाई उडानमा चाप बढेको हो। विगत 3-4 दिनदेखि पटक पटक पहिरो खसेकाले पहिरो पन्छ्याएर सडक सञ्चालन गरिने भएको छ, तर पनि अहिलेसम्म बाटो खुला छैन, पूर्ण रूपमा अवरुद्ध छ। उक्त क्षेत्रमा यही असोज 7 गते साँझ ठूलो पहिरो खसेर आवागमनमा रोक भएको छ। हाल विमानस्थल बिहान 6 बजेदेखि राति 1 बजेसम्म सञ्चालन भइरहेको छ। आन्तरिक 12 हेलिकप्टर कम्पनी सहित 21 वायु सेवा कम्पनीले सेवा दिइरहेका छन्। अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 30 वटा हवाई कम्पनीले उडान भर्दै आएका छन्। दलहरूको सहमति बिना पूर्व राजा आउन तयार भएनन्, माधव कुमार नेपालको भनाई। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भदौ 23 र 24 गतेको आन्दोलनपछि उत्पन्न असहज परिस्थितिमा पूर्व राजा फर्काउने विकल्पमा पनि छलफल भएको तथ्य सार्वजनिक आएको छ। जनआस्था साप्ताहिकसँगको कुराकानीमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले भावी राजनीतिक कोर्सबारे विभिन्न विकल्पका रूपमा भएको बताएका छन्। त्यसमध्ये राजसंस्था पुनर्स्थापनाको विकल्पमाथि पनि कुराकानी भएको, तर पूर्व राजा ज्ञानेन्द्र शाहले दलहरूको सहमति बेगर आफू फर्किन तयार नभएको जवाब दिएको नेपालले खुलाएका छन्। दलहरूको सहमति बिना आफू गद्दीमा फर्किन तयार छैन भन्ने जवाब आएपछि मात्रै सुशीला कार्कीले अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर अघि बढ्ने विकल्पमा प्रवेश गरेको नेपालले दावी गरेका छन्। नेता नेपालले जनआस्थासँग बनेका छन् भने बाहिर भने राष्ट्रपतिलाई राजीनामा गराएर सेनाले राजा फर्काउन लागेको चर्चा व्यापक थियो। थाहा पाए अनुसार मैले पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि एउटा विकल्पको रूपमा भएकै रहेछ भन्ने र दलहरूसँग सहमति नदिएसम्म राजा आउन तयार छैन भन्ने जवाब आयो। निर्मल निवासले पनि दलहरूप्रति नै भरोसा देखाएपछि राजा फर्काउने कुरा छोडेर अहिलेको विकल्पमा छलफल गर्न अघि बढिरहेको बताएका छन्। राजनैतिक निकासका लागि भदौ 25 गते राष्ट्रपति भवन शीतल निवासमा आफू, राष्ट्रपति रामचन्द्र पौडेल, माओवादी अध्यक्ष प्रचण्ड, कानुनविदहरू बसेर विभिन्न विकल्पमाथि छलफल भएको नेपालले जवाब दिएका छन्। धेरै विकल्पमा छलफल हुँदा अन्तरिम संविधानको धारा 61(4) मा टेकेर आन्दोलनकारीहरूको समेत सहमतिमा निकास निकालिएको उनले उल्लेख गरेका छन्। संविधान र लोकतान्त्रिक व्यवस्था जोगाएर राजनीतिक निकास निकाल्नका लागि आफूहरू सहित राष्ट्रपति पौडेलले भूमिका खेलेको नेपालको भनाइ छ। एकातिर सडकमा आयोग बलिरहेको थियो, आयोगसँगै आगो पनि बलिरहेको छ, तर पनि दलहरू नसुध्रिएको भन्दै माधव कुमार नेपालले चित्त दुखाएका छन्। आफूले राजीनामा दिने घोषणा गरेका छन्। यस्तो अवस्थामा अर्कोतर्फ संविधान र लोकतन्त्र जोगाउनको चुनौती थियो। सम्माननीय राष्ट्रपति निकै दबावमा पर्नु भएको थियो। अध्यक्ष नेपालले अगाडि भनेका छन्, उहाँको निडर र निर्भीक र निर्णायक भूमिकाकै कारण आज लोकतन्त्र जोगिएको छ, व्यवस्था बचेको छ। भदौ 23 र 24 गतेको आन्दोलनपछि उत्पन्न परिस्थितिबारे सार्वजनिक रूपमा मुख खोलेका नेपालले यस्तो कुराहरू बताएका छन्। उनले राजनीतिक सङ्कटका बेला आफूले 2047 सालको निर्माणका बेलादेखि नै हालसम्म गरेको अनुभवले काम गरेको समेत उल्लेख गरेका छन्। दलहरूको हातबाट निर्णायक भूमिका गुमेको बेला पनि आफूहरूको बुझाइमा पूर्ण कदम र संविधान व्यवस्थापन जोगिएकोमा नेपालले बधाई दिएका छन्। तनाव र चुनौतीपूर्ण समस्या दलहरूको हातबाट पहल कदमी गुमिसकेको स्थिति एकातिर, अर्कोतर्फ भने अराजक भिडको आक्रोशले निराशामा हामी नेता र परेका छौँ भने नेपालको अगाडि भनेका छन्। यद्यपि लोकतन्त्रमाथि आन्दोलनका उपलब्धिहरू रक्षा गर्न आफ्नो ठाउँबाट भूमिका खेल्नु हामी सबैको कर्तव्य हुन्थ्यो। मैले पनि त्यो भूमिका निर्वाह गरेको हुँ। 2047 सालको संविधान सुधार सुझाव आयोग र विश्वनाथ उपाध्याय, भारत मोहन र अधिकारी र निर्मल लामा, लक्ष्मण अर्यालसँग बसेर आफूले काम गरेको अनुभव रहेको माधव कुमार नेपालको भनाइ छ। जेनजी विद्रोह र नेकपाको कुरा, आउनुहोस् यसबारे केही छलफल गरौँ। नेकपाको हालको राजनीतिक जीवन अत्यन्तै अस्थिर र विरोधात्मकले भरिपूर्ण छ। एकातिर हामी औपचारिक रूपमा स्वतन्त्र राष्ट्रको रूपमा प्रस्तुत हुन्छौँ भने अर्कोतिर विदेशी शक्ति केन्द्र र दूतावासहरूको हस्तक्षेपले हाम्रो सार्वभौमतालाई निरन्तर चुनौती दिइरहेको छ। राज्यका विभिन्न अङ्ग चरम दलाली संस्कृति बन्दै गएको छ। भ्रष्टाचारको दलदलमा डुबिरहेका छन्। यस्तो जटिल परिस्थितिमा उठेको जेनजी आन्दोलनमा केवल असन्तोष विस्फोटन भएको थिएन, बरु नयाँ बाटो खोज्ने ऐतिहासिक सन्देश दियो। जेनजी आन्दोलन किन भयो भन्ने प्रश्न सजिलो छैन, तर यसको उत्तर प्रष्ट छ। जनताको पीडा असहज भइरहेको थियो। दशकौंदेखि थोपरिएको भ्रष्टाचार, नातावाद र तस्करीको राज्यलाई जनविरोधीको बनाइदिएको थियो। विदेशी हस्तक्षेपले हाम्रो राष्ट्रनीतिलाई कठपुतली बनाएको थियो, जबकि जेनजीको आइएजीको र विदेशी परियोजनाका नाममा सामाजिक सञ्जाल नै खण्डित भइरहेको अवस्था थियो। त्यस्तै बेला सामाजिक सञ्जालले नयाँ पुस्तालाई आफ्नो आक्रोश र आशा पोख्ने मञ्च थियो। त्यसैले उनीहरूको सडकमा ओर्लिए प्रष्ट सन्देश छ, पुरानो बाटोले अब देशलाई जोगाउन सक्दैन, नयाँ संरचना अपरिहार्य बन्नुपर्नेछ। यो आन्दोलनको रूप केवल विरोधमै सीमित थिएन, यसले निर्माणको सम्भावना पनि बोकेको थियो। संसद विघटन गर्ने, संविधानलाई जनताको आकांक्षा अनुसार पुनर्लेखन गर्ने, शासक प्रणालीलाई प्रत्यक्ष उत्तरदायी बनाउने र भ्रष्टाचारी विरुद्ध कठोर कदम चाल्ने यसको मूल उद्देश्य थियो। एउटा सर्वपक्षीय अन्तरिम सरकार बन्ने र उक्त सरकार मार्फत नयाँ अभ्यास सुरु गर्ने सोचले युवा पुस्तामा ठूलो आशा जगाउने थियो। तर अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की बन्नुभयो। उहाँको मन्त्रीमण्डलमा सहभागी अधिकांश मन्त्रीहरू जेनजीको जस्तै अमेरिकी स्वार्थमा काम गरिरहेको प्रोजेक्टहरूले प्रभावित मानिसहरू देखा पर्नुले युवाहरूलाई निराशा पार्ने काम गर्यो। यसले यति ठूलो जेनजी आन्दोलनपछि आशालाई निराशामा बदल्ने त होइन भन्ने डर पनि छ। यस आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले आन्दोलनको मर्मलाई आत्मसात गर्न सक्ने अवस्थाको देखिएको छैन। संविधान जस्ताको तस्तै रह्यो। संसद बाहेक राज्यका अरू सबै संरचना यथावत रहे। जेनजी आन्दोलनपछि आजको मूल कार्यभार संविधानको पुनर्लेखन बन्नुपर्ने हो। श्रमिक, युवा, महिला, जनजाति, दलित, मधेसी, बुद्धिजीवी, मुस्लिम, नागरिक समाज, जेनजी लगायतको संविधान पुनर्लेखनमा सक्रिय सहभागिता हुनु जरुरी छ। शासक प्रणालीको शासकीय स्वरूपका सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आवश्यक छ, तर यसलाई नेपाललाई समाजवादी सत्ताको संरचना निर्माण भएपछि मात्र कार्यान्वयनमा लैजानुपर्छ। प्रतिनिधि सभा र प्रदेश सभाको पुनर्संरचना समाजवादी सङ्घीयताभित्र सुनिश्चित हुनुपर्छ। यसका निम्ति वर्तमान पुँजीवादी सङ्घीयता होइन कि नेपाली विशेषताको समाजवाद आवश्यकता छ। पहिचान पक्षधर, उत्पीडित जाति, समुदाय र क्षेत्रको आजको भू राजनीतिक टकरावमा विदेशी प्रभावले चलखेलबाट आफ्नो मुद्दा र मागलाई गलत बाटोमा जानबाट जोगाउँदै नेपाली विशेषताको समाजवाद स्थापनाको निम्ति तयार हुन अनिवार्य बन्न पुगेको छ। अर्थतन्त्रको आधारलाई पनि युग अनुकूल पुनर्निर्माण गर्नुपर्दछ। निजी पुँजीवादी र राज्य केन्द्रित समाजवादी मात्र अर्ब प्राप्त हुने छैन, सबै आवश्यक छ। राज्य, जनता र निजी क्षेत्रको साझा सहभागितामा आधारित एकीकृत स्वामित्व गर्ने प्रणाली बनाउनु पर्ने हुँदछ। क्षेत्रीयमा पनि यस्तै यस्तै खालका विभिन्न टीका टिप्पणीहरू सबै मिलेर जानुपर्नेछ। तर जेनजी आन्दोलनलाई कसैले फाइदामा त उठाएको छैन, यो कुरालाई पनि हेर्न जरुरी रहेको छ। किनभने जेनजी आन्दोलनको नाममा कसैले ध्यान आकर्षण गराइसकेका छन्, कसैको ज्यान गुमिसकेको छ, 70-75 जनाको ज्यान गुमिसकेको छ। यत्रो देशको संरचना सखाप भएको छ। यत्रो गुधुम्स मचाएर आएको जेनजी आन्दोलनले ल्याएको अन्तरिम नयाँ सरकारले काम कसरी गर्छ त्यो पनि हेर्न बाँकी छ। तर सरकारले गर्ने कामप्रति अहिले नै भन्न सक्ने अवस्था त छैन, त्यही पनि भोलि बिहानको सरकारलाई राम्रोसँग काम गरोस् भन्ने र नेपाली जनताले अपेक्षा समेत गरेका छन्। शिक्षा मन्त्री पुनः पक्ष विद्यालय कर्मचारीको ध्यान आकर्षण। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन समक्ष नेपाल विद्यार्थी कर्मचारी परिषदले सामुदायिक विद्यालय कर्मचारीलाई दरबन्दीमा राख्नुपर्ने लगायतका माग प्रस्तुत गरेका छन्। परिषदले विद्यालय कर्मचारीका लामो समयदेखि थाती रहेको समस्या र विगतमा सरकारसँग भएका सहमतिका आधारमा उचित सम्शोधनका लागि शिक्षा मन्त्री पुनलाई आज केशरमल स्थित मन्त्रालयमा भेटेर आग्रह गरिएको छ। मन्त्री परिषद केन्द्रीय अध्यक्ष।